Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर हामी बिहान बिहान अहिले भृकुटी मण्डप अगाडि आइसकेका छौँ भने आजको दिन तपाईँलाई हामी काठमाडौँ महानगरद्वारा बनाइएका ठाउँ ठाउँमा कहाँ कहाँ कोरिरहेका छन्, काम कारबाही के गरिरहेछन् भन्दा पनि काठमाडौँ महानगरद्वारा बनाइएका पेन्टिङहरू तपाईँहरूलाई देखाउनेछौँ। जुन काठमाडौँ महानगरभित्र पर्ने सभ्यताहरू वाल वालमा सजाइएका छन्, त्यो पेन्टिङहरू तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। निकै नै सुन्दर, निकै नै मनमोहक पेन्टिङहरू बनाइएका छन्। त्यो पेन्टिङहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। आशा छ सबैजनालाई भिडियो मन पराइदिनु होला भनेर, प्लस भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला अनि भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी आज तपाईँहरूलाई कहाँ कहाँ पेन्टिङ बनाइरहेका छन् बालेन शाहले, काठमाडौँ महानगरपालिकाले भनेर त्यो ठाउँमा हामी देखाउन गइरहेका छौँ। Let's go, हामी यहाँबाट लाग्छौँ अब। यो गार्डन हेर्न सक्नुहुन्छ, यो बगैँचा जहाँनिर एलइडी लाइट पनि राखिएको छ। तपाईँहरू रातको टाइममा आउनुभयो भने यहाँनिर चाहिँ एलइडी लाइट बलेको कति राम्रो, एकदम सुन्दर आकर्षक यो बगैँचा देख्न सक्नुहुन्छ। अहिले नै दिउँसोको टाइममा पनि निकै नै सुन्दर देखिन्छ। रातिको टाइममा चाहिँ एलइडी लाइट बालेर अझै सुन्दर बनाइएको छ यसलाई चाहिँ। हामी अहिले ठ्याक्कै कोटेश्वरतिर आइपुगेका छौँ। कोटेश्वरको त्यहाँनिर पेन्टिङ हेर्न जाँदैछौँ। त्यहाँ पेन्टिङ बनाइएको छ भने यता सरस्वती क्लब देख्न सक्नुहुन्छ। मुनि भैरव मन्दिर पनि यहीँ छ। जय हो भैरवनाथ की। अनि हामी अगाडि बढ्दैछौँ। तपाईँको काठमाडौँ महानगरपालिकाले चाहिँ ठाउँ ठाउँमा निकै नै सुन्दर सुन्दर पेन्टिङ बनाएका छन् भने जुन सभ्यताहरू हुन्छ, हाम्रो पुरानो सभ्यता छन्, मल्लकालीन, किराँतकालीन, त्यो सभ्यतालाई चाहिँ दर्शाएर बनाएका छन् भने केही इतिहास रचेका सभ्यताहरू पनि छन्। त्यो पनि पेन्टिङहरूमा उतारिएका छ वाल पेन्टिङको द्वारा। पर्यटकदेखि लिएर विभिन्न अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय पर्यटकहरूलाई देखाउनको लागि यहाँ पेन्टिङ बनाइएको छ। किनभने हाम्रो नेपालमा पनि यस्तो यस्तो सभ्यताहरू छन् है भनेर दर्शाइएको छ। हामी अगाडि जाँदैछौँ, कोटेश्वरको त्यो हेर्न जाँदैछौँ। हामी अहिले ठ्याक्कै कोटेश्वरनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर स्वर्गीय मणि शाह भनेर यहाँ पेन्टिङ कोरिएको छ। अनि त्यसपछि अगाडि बढ्दैछौँ हामी। जुन यो स्वर्गीय मणि शाह हुनुहुन्छ, उहाँ चाहिँ फुटबलर हुनुहुन्थ्यो, अहिले रहनुहुन्न उहाँ। भने अगाडिपट्टि हामी बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ साम्बा, जो साफ च्याम्पियनमा निकै नै उत्कृष्ट खेल खेलेकी थिइन्। यहाँनिर देख्न सक्नुहुन्छ साम्बाको तस्बिर। उनी चाहिँ अहिले हाल युरोप क्लबमा खेल्छिन्। निकै नै राम्रो खेल खेल्छिन्। उनले चाहिँ नेपालको एउटा शान पनि हुन्।
त्यही भएर उनलाई एउटा सम्मान स्वरूप यहाँनिर वालमा पेन्ट गरिएको छ उनको तस्बिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यता माथि सायद खोलेछ, त्यहाँ गेट खोलेको छैन होला, नभए म भित्र गएर देखाइदिन्थेँ। यहाँनिर देख्न सक्नुहुन्छ यो सबै पेन्टिङहरू हेर्न सक्नुहुन्छ। यो मन्दिर निकै नै सुन्दर के, यति मजाको पेन्टिङ हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो के अरे बन्द छ। यो सरस्वती क्लबद्वारा यो बगैँचा बनाइएको छ भनेर भनिएको छ। अनि काठमाडौँ त्यसमा चाहिँ काठमाडौँ महानगरले सहयोग गरेको थियो। अनि यता बाहिर बाहिर हेर्न सक्नुहुन्छ यो सबै पेन्टिङहरू हो, वाल पेन्टिङ। काठमाडौँ महानगरले चाहिँ वाल पेन्टिङमा निकै नै ठुलो सहयोग गरेर भूमिका खेलेको छ। अनि यता हेर्न सक्नुहुन्छ यहाँनिर सरस्वती माताको पनि यहाँनिर पेन्ट गरिएको छ। यता मन्दिर छ, मुनि भैरवको मन्दिर भने अर्को उतातिर मन्दिर छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो बगैँचामा यति सुन्दर पेन्टिङ गरिएको छ। भित्र जान पाए भए म देखाइदिन्थेँ, सबै राम्रोसँग देखाइदिन्थेँ। भित्र जान अहिले चाहिँ खुल्यो, हामी भित्र गएर एकचोटि हेर्छौँ के छ कसो छ, तपाईँहरूलाई सब देखाउनेछौँ। भने भित्रपट्टि पनि यो जुन कोटेश्वरको बगैँचा छ, यो बगैँचामा चाहिँ काठमाडौँ महानगरले चाहिँ निकै नै ठुलो भूमिका खेलेको छ यो बगैँचालाई सुन्दर बनाउनको लागि। अनि जुन यो बगैँचामा यो बस्ने सिटहरू सबै यो काठमाडौँ महानगरले ल्याएर राखिदिएको छ भने यता हेर्न सक्नुहुन्छ यो सरस्वती स्तम्भ भनेर भनिएको छ। हामी एकचोटि भित्र गएर हेर्नेछौँ के कस्तो छ भनेर। हुन त एकचोटि हामी राति पनि आएको थियौँ, यहाँ राति लाइट हेर्न आउँदाखेरि चाहिँ भित्र जान सकिएको थिएन, किनभने त्यहाँनिर चाहिँ गेट लगाइएको थियो। त्यही भएको कारणले आज चाहिँ हामी भित्र गएर हेरौँ के कस्तो रहेछ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ यो कोटेश्वरको मात्र होइन, यो नेपालको सबैभन्दा ठुलो फुटपाथ भनेर भनिन्छ यसलाई चाहिँ। अति नै सुन्दर देख्न सकिन्छ यो। भने यहाँनिर मान्छेहरूलाई बस्नको लागि सिटहरू राखिएको छ, यतातिर हेर्न सक्नुहुन्छ यो सबै यसरी राखिएको छ। भने भित्र सरसफाइ चल्दैछ। हामी एकचोटि भित्र जाऊँ त, एकचोटि हेरिदिउँ के रहेछ, हेरेर मात्र फर्केर मात्र आइहाल्ने हो। अनि यो वालमा पेन्टिङहरू देख्न सक्नुहुन्छ। भित्र भर्खरै खोलिएको छ, बिहान यहाँ सफा गर्नको लागि एकजना दिदीले खोल्नु भएको रहेछ। भने यता पेन्टिङ हेर्न सक्नुहुन्छ यो। अनि यो बगैँचाको बनावट यहाँनिर कति सुन्दर छ, अति नै सुन्दर छ, यहाँनिर देख्न सकिन्छ। अनि यसमा चाहिँ एलइडी लाइटहरू पनि राखिएको छ। रातिको टाइममा चाहिँ अति नै सुन्दर यो बगैँचा देखिन्छ। एलइडी लाइटहरू हेर्न सक्नुहुन्छ, यसरी एलइडी लाइटहरू राखिएको छ। अनि बिचमा चाहिँ यसरी ब्लकहरू ओछ्याएको छ। भने छेउछेउमा यो पेन्टिङहरू देख्न सक्नुहुन्छ, फुलहरू, विभिन्न फुलहरूदेखि लिएर विभिन्न वास्तुकलाहरू यहाँनिर पेन्ट गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै मान्छेहरू यहाँ आएर बगैँचामा रमाओस्, बसेर कुराकानी गरोस् भनेर यो जुन बेन्चहरू छन् राखिएका छन्। निकै नै बलियो र अलि ह्याप्पी खालको र निकै नै बलियो खालको यो बेन्चहरू हुन्। भने यहाँनिर डस्टबिनहरू राखिएको छ ताकि यहाँनिर आउने मान्छेहरू फोहोर नगरोस् भन्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ यो सरस्वती स्तम्भ हो। भने तपाईँहरूलाई म त्यहाँभित्रको पेन्टिङहरू पनि देखाउने छु यो कोटेश्वरको बगैँचाको। जे होस् तपाईँहरू यो बगैँचामा आउनुभयो भने तपाईँहरूको मन चाहिँ भुरुङ्ग हुनेछ, किनभने यहाँनिर एकदम मजाले एकदम डिजाइनमा एकदम सुन्दर तरिकाले यो बगैँचा बनाइएको छ। भने पहिला पहिला यो बगैँचामा चाहिँ विभिन्न व्यक्तिहरू आएर लागु औषधहरू सेवन गर्नेदेखि लिएर सिरिन्ज हान्ने जस्ता कार्य गर्थे अरे भनेर सुन्नमा आइएको थियो। अब के कस्तो छ उहाँहरूले नै जानुन् होइन, हामीले आउँदाखेरि चाहिँ यस्तो सुन्दर बगैँचा छ त्यो हेर्न आएको थियौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति सुन्दर यो बनाइएको छ। हेर्न सक्नुहुन्छ मुनि भैरवको यहाँनिर मन्दिर देख्न सक्नुहुन्छ। यति मजाले बनाइएको छ, यति मजाले बनाइएको छ कि यस्तो मजाको छ क्या। जे होस्, काठमाडौँ महानगरपालिकाले चाहिँ नेपालीहरूको मन चाहिँ एकदम जितेको छ। अनि जुन काठमाडौँका मेयर छन् बालेन शाह, उनले त काठमाडौँलाई बनाउनलाई यति जोरदार, यति जोरदार गरेका छन् कि, यति लागि परेछन् कि काहीँ कतै केही बाँकी राखेका छैनन्। सरसफाइदेखि लिएर कलाकृतिदेखि लिएर सभ्यता जगाउनुदेखि लिएर सबैतिर उनले हात बढाइरहेका छन्। त्यसमध्ये यो पेन्टिङ छ, जुन वाल पेन्टिङ छ, यो वाल पेन्टिङ पनि निकै नै राम्रो काम हो। किनभने यो वाल पेन्टिङ एउटा जनमानसमा देखाउनु पर्ने चिजहरू वालमा बनाइएर देखाइएको छ। किनभने हाम्रो सभ्यता जुन हुन्छ त्यो सभ्यताहरू मेटिँदै गइरहेको छ, त्यो सभ्यता नमेटोस् भन्नको लागि बालेन शाहले वाल वालमा सभ्यताहरू दर्शाइराख्नु भएको छ। प्लस जुन बाहिरी इन्टरनेसनल रूपमा पर्यटकहरू आउनुहुन्छ नि, उहाँहरू पनि हेरुन् कि नेपालमा यस्तो यस्तो सभ्यता छ है, यस्तो यस्तो चिज छ है, त्यो देखेर उहाँहरूले चाहिँ मनमा के हुन्छ भने उहाँहरूको मनमा पनि हामीले पनि यो हेर्नुपर्छ है, कहाँ कहाँ के के छ त्यो हेर्नुपर्छ भनेर मनमा आउन सक्छ त्यो पनि होइन। त्यही भएको कारणले यो वाल पेन्टिङले पनि एकदम निकै नै ठुलो भूमिका खेल्छ। यो पर्यटक भित्राउनेदेखि लिएर यो पर्यटकहरूको मन जित्नेमा पनि निकै नै ठुलो भूमिका खेल्छ। अब हामी उता के अरे कोटेश्वरकै भिएस निकेतनमा जाँदैछौँ, त्यहाँनिर के छ देखाउनेछौँ तपाईँहरूलाई। अहिले हामी तिनकुने कोटेश्वरको भिएस निकेतन अगाडि आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ वस्तुकलाहरू त मजाले वालमा पेन्टिङ उटारिएको छ। हाम्रो सभ्यता, हाम्रो पुर्खाको नासु हेर्न सक्नुहुन्छ। यो पशुपतिनाथ मन्दिर, यता लुम्बिनी भने उता पनि विभिन्न सभ्यताहरू यहाँ झल्काइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले बनाइएको छ क्या। सँगसँगै यहाँनिर फुटपाथ पनि अति नै सुन्दर तरिकाले बनाइएको छ। यो फुटपाथ देख्न सक्नुहुन्छ। अनि यहाँनिर लाखे नाचेको बनाइएको छ, अति नै सुन्दर। सौगात आर्ट्स नेपाल भन्ने रहेछ। यहाँनिर एउटा ऊ पनि राखिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि अति नै सुन्दर माताको यहाँनिर तस्बिर बनाइएको छ, पेन्टमा उतारिएको छ। भने यहाँनिर चाहिँ यो भिएस निकेतन अगाडि, यो चाहिँ भिएस निकेतन अगाडिको, यो भिएस निकेतन अगाडि भन्दा भिएस निकेतनको वालमा बनाइएको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यति राम्रो मनमोहक पेन्टिङ छ कि यो जति पनि अहिले पेन्टिङ गरिँदैछ, यो पेन्टिङ चाहिँ ललित कलाद्वारा भन्दा पनि यहाँनिर यो के अरे सौगात आर्ट्स नेपाल भन्ने रहेछ। यहाँनिर चाहिँ यो पेन्टिङ बनाइएको यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो मजा आएको छ क्या। जस काठमाडौँ महानगरपालिकाले चाहिँ ठाउँ ठाउँमा पेन्टिङ बनाएर यति सुन्दर सभ्यताहरूलाई दर्शाएको छ। पर्यटक सामु यो वालमा पेन्ट गरेर भए पनि हाम्रो सभ्यता यस्तो यस्तो छ है भनेर देखाएको छ। त्यस लगतै हामी अब यहाँबाट उता माथि जानेछौँ, जुन मण्डला, भृकुटी मण्डलामा, भृकुटी मण्डला रे माइती मण्डलामा छ। त्यहाँनिर माइती मण्डलामा पनि पेन्टिङ, वाल पेन्टिङ हुँदैछ भनेर सुनिएको छ। त्यहाँ पनि हामी हेर्नेछौँ के कस्तो पेन्टिङ छ त्यहाँनिर बनाइँदैछ भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, हामी तपाईँलाई निरन्तर देखाउँदैछौँ पेन्टिङ कहाँ कहाँ बनाइएको छ भनेर। हामी त्यतातिर लाग्नेछौँ अब यहाँबाट। यहाँको पनि पेन्टिङ चाहिँ निकै नै सुन्दर बनाइएको छ भने पेन्टिङ सँगसँगै यो जुन फुटपाथ छ, फुटपाथ सँगसँगै यो रुख बिरुवाहरू रोपिएको छ, अति नै आकर्षक देखिरहेको छ कि यो पेन्टिङ, यो फुटपाथ पेन्टिङ, रुख बिरुवाहरू रोपेको सबै पुरै के अति नै आकर्षक देखिरहेको छन् कि। यहाँनिर हेर्न सक्नुहुन्छ सगरमाथा भयो, यहाँ स्वयम्भूनाथ भयो, अनि स्वयम्भूनाथ र यो बौद्धनाथ भयो, अनि यता पशुपति, लुम्बिनी लगायतका त्यहाँनिर मठ मन्दिरहरू अनि हाम्रो जुन पुरानो सभ्यताहरू छन् तिनीहरू पनि झल्काइएको छ। हामी अब उता माइती मण्डलातिर जाँदैछौँ। अहिले हामी ठ्याक्कै माइती मण्डलानिर आइपुगेका छौँ, जहाँनिर बोबरमल पनि भनिन्छ। हामी यो पेन्टिङ हेर्दैछौँ। ठ्याक्कै यो चाहिँ सडक विभागको अगाडि नै छ। यो काठमाडौँ महानगरद्वारा यो पेन्टिङ गराइँदैछ भने यसको ठ्याक्क चाहिँ ललित कला केन्द्रद्वारा यो गरिँदैछ। निकै नै सुन्दर यो श्वेत भैरवको यो जुन पेन्टिङ देखिराख्नु भएको छ, निकै नै सुन्दर आकर्षक देखिरहेको छ भने यतापट्टि कष्टमण्डपको मन्दिर बनाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै पेन्टिङहरू अझै पनि वाल पेन्टिङहरू थुप्रो ठाउँमा बन्दैछ। एउटा उतै माइती मण्डलकै ठ्याक्कै चोकै अगाडि बन्दैछ भने अर्को के अरे के भन्ने ठाउँमा गहना पोखरीको उतापट्टि बन्दैछ भनेर सुन्नमा आइएको छ। अब कहाँनिर हो त्यो चाहिँ हामीलाई पनि ठ्याक्कै थाहा छैन भने यो पेन्टिङहरू हेर्न सक्नुहुन्छ। यति नै सुन्दर, अति नै सुन्दर छ के। तपाईँको यो नेपाली मौलिकतालाई झल्काउने अनि त्यसपछि हाम्रो सभ्यतालाई झल्काउने किसिमको यो आर्ट्स बनाइएको छ श्वेत भैरवको। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मञ्जुश्रीको यहाँ बनाइरहेछ, मञ्जुश्रीको आर्ट्स हो यो चाहिँ भने त्यसलाई त्यहाँ हामी अवलोकन गर्नको लागि यहाँनिर आइपुगेका थियौँ भने यतापट्टि सडक विभाग छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो बोबरमल हो यो एरिया चाहिँ भने यतापट्टि चाहिँ माइती मण्डला भन्छ। अनि त्यो पेन्टिङलाई हेर्दै हामी के कस्तो छ अवलोकन गर्दैछौँ भने यो जुन जति पनि छ यो पेन्टिङ बनाउने मान्छेदेखि लिएर सबै यो काठमाडौँ महानगरको टिमदेखि लिएर यो ललित कलाको टिमदेखि लिएर सबैलाई धेरै नै राम्रो काम गर्नु भइरहेको छ। किनभने काठमाडौँलाई सुन्दर देखाउनु सँगसँगै यो हाम्रो सभ्यतालाई पनि बचाइराख्नु भएको छ, पुनर्जीवन दिइराख्नु भएको छ। यसरी हाम्रो नेपालमा पनि यस्तो यस्तो सभ्यताहरू छ है भनेर देखाइराख्नु भएको छ। निकै नै स्वागतयोग्य कामहरू हो यिनीहरू चाहिँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाह्यौँ हामीले चाहिँ। भने यस्तै यस्तै कलाहरू अझै पनि छन् थुप्रो ठाउँ, जस्तै अब यो दशरथ रङ्गशालामा पनि खेलकुद सम्बन्धी त्यहाँ पेन्टिङहरू कोरिएको छ भने उता गहना पोखरीतिर एउटा खै कस्तो खालको भन्नाले भुइँचालो गएको त्यहाँ सम्बन्धित त्यहाँ पेन्टिङ बनाउने भनेर ललित कलाले भन्नुभएको थियो, ललित कलाका टिमले भन्नुभएको थियो भने अब यहाँनिर पेन्टिङ चाहिँ लगभग लगभग सिद्धिन लागिसकेको छ भने यता बाँकी भएको यो जुन मञ्जुश्रीको छ, यो मञ्जुश्रीको चाहिँ चाँडै नै सिद्धाउने भनेर लागि पर्नु भएको छ भने हामी अझै तपाईँहरूलाई अगाडि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। भने अहिले हामी ठ्याक्कै दशरथ रङ्गशालानिर आइपुगेका छौँ। दशरथ रङ्गशालाको यो वाल पेन्टिङहरू देख्न सक्नुहुन्छ, निकै नै आकर्षक देखिरहेको छ यो पेन्टिङहरू। यहाँनिर निकै नै मेहनत गरेर बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जुन हाम्रो 90 दशकतिर हामीले जुन खेलकुदहरूदेखि लिएर यो जति पनि खेल खेल्थ्यौँ सबै यहाँ दर्शाइएको छ। अति नै सुन्दर तरिकाले बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न खेलकुदहरू यहाँनिर वालमा बनाइएको छ। अहिले हामी ठ्याक्कै यो सुन्धाराको पेन्टिङ हेरिरहेछौँ। सुन्धाराको ठ्याक्कै अगाडिपट्टि यो पनि काठमाडौँ महानगरद्वारा यो वाल पेन्टिङ गरिएको छ भने यहाँनिर चाहिँ विभिन्न सभ्यताहरू नेवारी समाजदेखि लिएर पुरातात्विक वास्तुकलाहरू देखाइएको छ। त्यहाँनिर भैरवनाथदेखि सुरु गरिएको छ भने यहाँ नेवारी कल्चर झल्काइएको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ यो हिटी, झ्यालढोका, शहीद गेट अनि यहाँनिर नेवार वेशभूषामा सजिएका तरकारी बेच्दै गर्नुभएको। अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ यहाँ रथहरूदेखि लिएर मठ मन्दिरदेखि लिएर नेवारी कल्चर सम्बन्धी एकदम मजाले वस्तुकलाहरू झल्काइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै राम्रो काम हो यो चाहिँ काठमाडौँ महानगरद्वारा गरिएको। अनि यहाँ हेर्न सक्नुहुन्छ धेरै नै राम्रो। यहाँनिर यही जङ्गबहादुर राणा अनि यहाँनिर एलइडी लाइट पनि राखिएको छ। रातको समयमा पनि यो देख्न सकिन्छ। यो सबै जति पनि छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ स्वयम्भूनाथको पनि यहाँनिर देखाइएको छ, बौद्धनाथ, स्वयम्भूनाथ। अनि त्यसपछि यो बौद्ध सम्बन्धी कल्चरहरू पनि देखाइएको छ। काठमाडौँ महानगरद्वारा चाहिँ निकै नै राम्रो पेन्टिङ गरिएको छ यो सभ्यतालाई जोगाउनको लागि भनेर। यसले सहरलाई पनि सुन्दर देख्नमा मद्दत गर्छ भने काठमाडौँको सहर पनि त्यतिकै राम्रो छन्। यहाँनिर देख्न सक्नुहुन्छ बालेन शाह उर्फ काठमाडौँ महानगरपालिकाद्वारा यो निर्मित वाल पेन्टिङहरू हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो काठमाडौँ फन पार्क अगाडि नै अति नै सुन्दर, अति नै राम्रो तरिकाले बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ त्यहाँ पल्लो गेटदेखि यतासम्म बनाइएको छ। उता जुन यो वालको अन्तिमसम्म छ त्यहाँदेखि बनाइएको रहेछ। स्वयम्भूनाथ, त्यसपछि पशुपति, रानी पोखरी, अनि यो स्वयम्भूनाथ यो पनि, अनि त्यसपछि यता बौद्ध, उता कृष्ण मन्दिर, भैरवनाथ अनि तलेजु मन्दिर सबै बनाइएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाले बनाइएको छ। यो हो नि त ड्रइङ बनेको सभ्यता भने यो हो नि त। जस काठमाडौँको सभ्यतालाई वाल वालमा पेन्टिङ गरेर पनि देखाउनु पनि एकदम राम्रो कुरा हो, किनभने सबैले जानोस् न हाम्रो नेपालमा पनि यस्तो सभ्यताहरू छन् है भनेर। काठमाडौँ महानगरपालिकाले चाहिँ धेरै नै राम्रो राम्रो कामहरू गरेका छन्। काठमाडौँ महानगरलाई एकदम विकासको द्रुत गतिमा अगाडि बढ्दैछन् भने त्यसमध्ये एउटा वाल पेन्टिङ पनि छ। वाल पेन्टिङ पनि एकदम राम्रो कामहरू गरिएको छ। वालहरूमा पेन्ट गरिएको छ। त्यो पेन्ट चाहिँ तपाईँहरूको हामीले मास्दै गरेको अहिले जुन हाम्रो समाज छ त्यो समाजले मास्दै गरेको सभ्यतालाई काठमाडौँ महानगरपालिकाले चाहिँ पुनर्जीवन दिँदैछ। विभिन्न वालहरूमा पेन्ट गरेर हुन्छ कि त्यहाँको वास्तुकलालाई सफा गरेर हुन्छ, कुन तरिकाले हुन्छ त्यो पुनर्जीवन दिँदैछ भने त्यो चाहिँ एकदम स्वागतयोग्य काम हो। त्यसको लागि धेरै धेरै धन्यवाद काठमाडौँ महानगरलाई भन्न चाह्यौँ। त्यस लगतै हामी भिडियोलाई चाहिँ दिन गर्न चाहन्छौँ। अनि भिडियोलाई को कोले हेरिदिनु भयो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछौँ भने अहिलेको लागि चाहिँ शुभ दिन रहोस् भन्दै सबैलाई बाई बाई भन्न चाह्यौँ। जय जय।